नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। यति बेला म चाहिँ क्वालालम्पुर इन्टरनेसनल एयरपोर्ट केलाई 1 को लेभल 5 मा छु। र यो भिडियो चाहिँ मैले योभन्दा अलि पहिले रेकर्ड गरेको थियो र त्यति बेला मेरो माइक्रोफोनको एकदमै प्रब्लमले गर्दा बिग्रिएको हुँदा भोइस आएको थिएन। त्यस कारणले अहिले मैले त्यसमा आफ्नो भोइस एड गरेर यो भिडियो बनाइरहेको छु। जुन ओरिजिनल म बोलेको भोइस थियो त्यो नआएको कारणले मैले अहिले थप अब आफूले रेकर्ड गरेर भोइस यसमा राखेर यो भिडियो अपलोड गर्दैछु। यसमा खास गरी मैले चाहिँ एयरपोर्टको बारेमा नै हजुरलाई जानकारी दिन खोजेको थिएँ। ती जानकारीहरू सबै मैले यो भिडियोमा मेरो ओरिजिनल भोइस ल्याउन सकिनँ, त्यस कारणले यो चाहिँ पछिबाट मैले भोइस एड गरेको छु। त्यस कारणले अलिकति भिडियो त्यति भन्न खोजेको कुराहरू सबै आउन सकेन, त्यसमा म एकदमै क्षमा चाहन्छु। र यसमा मैले भन्न खोजेको चाहिँ एयरपोर्टको बारेमा हो। एयरपोर्टको बारेमा तपाईँहरूले जुन लेभल 5बाट बोर्डिङ पास लिनको लागि यही फ्लोरबाट तपाईँहरूले सबै प्याकेजहरू चेक इन गर्ने, बोर्डिङ पास लिने लेभल हो। र यहाँदेखि जाँदै गर्दा तपाईँहरूलाई आइपर्ने झन्झट समस्याहरू सबै मैले बारम्बार भिडियोमा राखिदिएको पनि थिएँ र यसमा थप मैले त्यही प्रसङ्गलाई फेरि जोडेको थिएँ। र यसमा मैले भन्न खोजेको चाहिँ हजुरहरूले टिकटमा 35 किलो छ भने 35 किलो नै एउटै ब्यागमा नराखिदिनु होला है। सबैजनाले त्यो कुरा ध्यान दिनु होला। तपाईँको टिकटमा 35 किलो भए तापनि तपाईँले एउटै ब्यागमा 35 किलो सामान चाहिँ लिन पाउनु हुँदैन। त्यस कारणले तपाईँले दुईवटा ब्याग अनिवार्य गराउनु पर्नेछ र दुईवटा ब्याग गराएर तपाईँले 50-50 प्याकिङ गर्दा पनि हुन्छ, नभए एउटामा अलिक धेरै एउटामा अलिक कम गरेर प्याकिङ गर्दा पनि हुन्छ। त्यसरी गर्दा चाहिँ राम्रो हुन्छ। र त्यस्तो गर्दा चाहिँ सकभर तपाईँले एउटा 24 इन्चको लगेज किन्नुहोला र अर्को 28 इन्चीको लगेज किन्दा तपाईँलाई एकदम राम्रो हुन्छ। तपाईँको सामान पनि ठिक्कको हुन्छ, अट्छ र तपाईँलाई ठुलो ब्यागको झन्झट पनि भएन। धेरै ठुलो साइजको ब्याग किन्नुभयो भने तपाईँलाई फेरि सामान 50-50 गर्दाखेरि ब्याग एकदमै ठुलो तर सामान थोरै हुने गर्दा नराम्रो देखिन्छ, नराम्रो हुन्छ। त्यस कारणले साना साना ब्याग किन्दा एकदम राम्रो हुन्छ। र सामान प्याकिङ गर्दा चाहिँ तपाईँले ब्याट्रीवाला सामान चाहिँ 24 इन्चको लगेजमा हाल्दा चाहिँ एकदम राम्रो हुन्छ। जुन 24 इन्चीको लगेज तपाईँको काउन्टरबाट नै पास भएर गइहाल्छ, त्यस कारणले झन्झट हुँदैन। र अलिक ठुलो साइजको ब्यागमा राख्नुभयो भने स्क्यान गर्छ, स्क्यान गर्दाखेरि स्क्यानमा देखाउँछ र फेरि त्यहाँ पनि खोल्न लगाउँछ, निकाल्न लगाउँछ, त्यस कारणले त्यो पनि झन्झट हुन्छ। त्यो भएको कारणले हजुरहरूले सबैभन्दा ध्यान दिनुपर्ने कुरा त्यही नै हो। प्याकिङ गर्दा सामान एउटा ब्यागमा 30-31 किलोभन्दा बढी नराख्ने र 35 किलो भएको साथीभाइले दुईवटा बनाएर ल्याउनुहोस् र त्योभन्दा बढी नै लाने विचार छ भने पनि दुईवटा ब्यागमा मिलाएर ल्याउँदा चाहिँ तपाईँको यहाँ एयरपोर्टमा तपाईँको टिकटमा भए जतिको चाहिँ पैसा तिर्न परेन। त्योभन्दा बढी ओभर ब्यागेज, अब तपाईँको सामान वेट बढी भयो भने त्यसको सामानको पैसा तिरेर तपाईँले लान सक्नुहुन्छ। र प्याकिङ गर्दा चाहिँ तपाईँले त्यही नै गर्नुहोला, ब्याट्रीवाला सामानभरि सबै 24 इन्चको लगेजमा हाल्नुहोला र अन्य डाइरेक्ट लाइनबाट युज हुने सामानहरू सबै ठुलो लगेजमा 28 इन्चीको लगेजमा हालेर प्याकिङ गर्न सक्नुहुन्छ भन्ने जानकारी तपाईँहरूलाई मैले पहिला पनि दिएको छु र अहिले पनि त्यही नै जानकारी थियो। र यो भिडियोमा भोइस नआएको हुँदा मैले पछिबाट एड गरेको छु र यो पछिबाट राखेको भोइस तपाईँहरूलाई त्यति सबै कुराहरू राख्न सकिएन। फेरि पनि अर्को भिडियोमा म तपाईँहरूलाई फेरि अन्य थप छुटेका कुराहरू थप्ने नै छु भन्दै मेरो भिडियोलाई एकदमै हेरेर सेयर, सपोर्ट, माया गर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। तपाईँहरूको साथ, सपोर्ट, मायाको लागि सम्पूर्णलाई धन्यवाद भन्दै अहिलेलाई यो भिडियो यति नै। हवस् त, नमस्ते, बाई बाई।